सक्छ भन्ने कुरा कानुनी आधार र त्यसले यसमा यो चाहिँ वास्तवमा यो प्रोग्राम दुई चारवटा फन्डामेन्टल यो कन्ट्राडिक्सनमा उभिएको छ जस्तो लाग्छ। एउटा चाहिँ नि राजशास्त्र भर्सेस हो, त्यहाँ प्रेजेन्टेसनमा पनि देखियो। एउटा ऐनद्वारा चाहिँ नि तपाईँको स्थापित संस्था छ समाचारकै खेतीको लागि। अब निजी रूपमा त्यो खेती गर्दाखेरि फरक खाले बिउ हाल्ने हो कि उत्पादन फरक गर्ने हो कि कसरी बेच्ने हो भन्ने वास्तवमा मूल कुरा हो जस्तो लाग्छ मलाई। र प्र्याक्टिस भइरहेकोमा जस्तै यहाँ क्लियरली आएको छ, जस्तै तिनवटा एजेन्सी चाहिँ नि रेजिस्टर भएर भनौँ न न्युज एजेन्सी कस्तो हुनुपर्छ भन्ने सायद त्यसलाई चाहिँ आफूले इथिकली कम्प्लाई गरेको जस्तो लाग्छ मलाई, त्यो कानुनी रूपमा भन्दा पनि। अरू पनि गैर कानुनी त छैनन् होला, गैर कानुनी भए त कसरी चाहिँ नि मार्केटमा एक्जिस्ट गर्थ्यो होला। कानुनी चाहिँ नि कानुनी छ, तर त्यो इथिकल कम्प्लायन्स चाहिँ कति कम होला, सायद त्यो इस्युज पनि होला जस्तो लाग्छ। र अलिकति यो अहिलेको कन्टेक्स्टमा न्युज एजेन्सीको कुरा गर्दाखेरि चाहिँ दुईवटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ जुन हाम्रो समग्र मुलुकको अब त्यसलाई अर्थ राजनीतिक व्यवस्था छ त्योसँग यो पनि ठ्याक्कै रिफ्लेक्ट गर्छ। यो चाहिँ नि हामी फ्री मार्केट इकोनोमी पनि हो, तर साथसाथै हामी वेलफेयर स्टेट पनि हो। हामी स्टेटलाई बोलाइरहन्छौँ बेला बेलामा, शिक्षामा बोलाउँछौँ, स्वास्थ्यमा बोलाउँछौँ, फेरि निजी पनि अस्पताल पनि खडा गर्छौँ, निजी क्षेत्रमा शिक्षा पनि दिन्छौँ। त्यसले गर्दा यो बिचको कन्ट्राडिक्सन चाहिँ नि यहाँ पनि अप्लाई हुन्छ जस्तो लाग्छ। जस्तै मलाई जर्नलिजम एज अ प्रोफेसन त्यो चाहिँ नि त्यसका कतिपय अप्ठ्याराहरू चाहिँ राज्यले फुकाइदिनुपर्छ भन्ने एउटा आग्रह छ, त्यो वेलफेयरिस्ट हो। अर्को कुरा चाहिँ नि journalism as a profession under competitive media environment भन्यो भने त्यो चाहिँ नि फेरि तपाईँको चाहिँ नि फ्री मार्केटतिर गयो भने गर्दा दुइटाको बिचमा छ जस्तो लाग्छ। तर लार्जली चाहिँ नि अरू इन्डस्ट्री जस्तो मिडियाको इन्डस्ट्री चाहिँ नि फरक हो, किनभने त्यसको चाहिँ नि इफेक्ट पनि गहिरो हुन्छ र रेस्पोन्सिबिलिटी पनि धेरै हुन्छ। सायद त्यसले गर्दा पनि हामीलाई यहाँ आज उभिएर छलफल गर्न लाग्यो जस्तो लाग्छ मलाई। किनभने जस्तै अब एज अ भनौँ न जस्तै कम्पनी रजिस्ट्रारको कार्यालयमा कुनै पनि कम्पनी दर्ता गरेर कुनै कम्पनी चलाउनु, एउटा IT company चलाउनु र एउटा न्युज एजेन्सी चलाउनुमा के फरक त? फन्डामेन्टली त कम्पनी भनौँ प्राइभेट अफिसमा त्यसले फरक गरेन। तर अब एउटा IT कम्पनीले आफ्नो कतिपय कुराहरू डिस्क्लोज नगर्दा हुन्छ होला, उसका प्रडक्टहरू सर्टेन चाहिँ नि तपाईँको भनौँ न एउटा इन्भाइरोमेन्टमा जाला। तर अब न्युज एजेन्सी न्युज भनेको त it's completely different, त्यसको धेरै रेस्पोन्सिबिलिटी हुन्छ र इफेक्ट जस्तै अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो दुवैजनाले कि यसले माइन्ड चाहिँ नि कन्ट्रोल गर्छ, स्टेटले त्यसको लागि लार्जर ग्लोबल कम्युनिकेसनको आइडिया हो। किनभने कलोनिजहरू एक्सप्यान्ड गर्दै जाँदाखेरि उनीहरूलाई चाहिँ नि आफ्नो कुरा नै सुनाउने हो कि अर्काको कुरा सुन्ने नै होइन, आफ्नो कुरा आफ्नो भाषामा सुनाइने। जस्तै नेपाल भनेर कसरी चित्रित हुन्छ, अहिले पनि हामीले फोटो हेऱ्यौँ भने गरिबीको रूपमा नेपाल चित्रित हुन्छ होइन। अब जस्तै अब सगरमाथै चित्रित हुँदाखेरि पनि सगरमाथाको हार्डसिप, सगरमाथा चढ्नेको हार्डसिप बिरलै चित्रित हुन्छ, सगरमाथालाई ग्लोरिफाई गरिन्छ। जस्तै अघि एउटा बाघको चाहिँ प्रसङ्गको चाहिँ नि त्यो रिपोर्टको कुरा आयो बिबिसीमा। इन्ट्रेस्टिङली त्यो रिपोर्ट गर्ने मेरै स्टुडेन्ट, मैले पढाएको स्टुडेन्ट हुनाले उसको दुईवटा रिपोर्टिङ छ, बाघ मात्रै चाहिँ त्यो चाहिँ नि यो शेर्पाजहरूको चाहिँ नि पेनको बारेमा पनि उसले पछिल्लो समय रिपोर्टिङ गरेको छ। त्यसले गर्दाखेरि न्युज चाहिँ नि यहाँ प्रशस्त छ, हामीले आफैले जेनेरेट गर्ने। अब इन्ट्रेस्टिङली त्यो धेरै त्यसको प्रचार किन भयो भने एउटा इन्टरनेसनल एजेन्सीले त्यसलाई बाइअप गरिदियो, उसलाई रिपोर्टिङ गर्न कम्फर्ट पनि भयो, त्यो अनुसारको उसको आफ्नो होइन यो जीवनवृत्ति पनि चल्ने भयो। सायद नयाँ यो हामीले चाहिँ नि प्राइभेट सेक्टरको न्युज एजेन्सी खडा गर्दाखेरिका च्यालेन्जेसहरू चाहिँ नि त्यही नै होला जस्तो लाग्छ। अब यहाँ चाहिँ नि भनौँ न आदर्श संहितामा कम्प्लाई गर्नुपर्ने, अब अहिले भनौँ न प्रेस काउन्सिल ऐनलाई विस्थापित गर्न नयाँ मिडिया काउन्सिल ऐन आएर चाहिँ त्यसले त्यहाँबाट पनि त्यो सम्बोधित हुनु पऱ्यो, अथवा मिडिया उद्योगलाई चाहिँ नि सम्बोधन गर्ने राज्यका कानुनहरू ले चाहिँ नि यसलाई पनि सम्बोधन गर्छ जस्तो लाग्छ। तर एज एन एजेन्सी, एजेन्सी भनेपछि त्यो एजेन्टिक हुन्छ, त्यसको पावर हुन्छ एज एन एजेन्सी। र त्यो एजेन्सी कमर्सियल एजेन्सी मात्रै होइन, मिडिया एजेन्सी चाहिँ जस्तो लाग्छ मलाई चाहिँ न्युज एजेन्सी। किन त्यसलाई चाहिँ कमर्सियल पर्सपेक्टिभ मात्रबाट मात्रै हेऱ्यो भने चाहिँ अहिले हामीले भनेका प्रब्लमहरू आउँछन्। जस्तै अहिले पनि भनियो, कसैले खोजेको खाले समाचार दिने, कसैको आग्रहमा दिने, यद्यपि त्यो चाहिँ अरू इन्डस्ट्रीमा पनि छ, त्यो लार्जर पोलिटिकल तपाईँको चाहिँ नि त्यो खराबीले त्यसलाई पनि उ नगरे त होइन, लिन नखोजे अथवा त्यसलाई दुःख नदिया त दुःख दिया भन्ने मानेमा हेऱ्यो भने। तर न्युज एजेन्सीको, प्राइभेट न्युज एजेन्सीको चाहिँ के जस्तो लाग्छ भने तपाईँको जस्तै दुई चारवटा कुराहरू, एउटा चाहिँ नि तपाईँसँग एउटा राम्रो बिजनेस मोडल चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यो हिसाबले बोल्न बोलाइयो जस्तो लाग्छ है, मलाई अरू कुरा मैले गरिनँ। र एउटा राम्रो बिजनेस मोडल हुनुपर्छ। त्यो अब पत्रकारिताको राम्रो बिजनेस मोडल के हुन्छ भनेर हेर्दाखेरि होल पत्रकारिता सेक्टरको अहिलेको स्टेटस के छ भन्ने कुराले चाहिँ एकदमै गाइड गर्छ जस्तो लाग्छ। जस्तै अब हामीले पत्रकारलाई कसरी बुझ्छौँ, समाजले पत्रकारलाई कसरी बुझ्छ, राज्यले कसरी बुझ्छ र अब अन्तर्राष्ट्रले पनि कसरी बुझ्छ, त्यो सबै हेर्नुपर्छ होला। र एउटा राम्रो बिजनेस मोडल चाहिँ नि वास्तवमा एउटा इथिकल बिजनेस मोडलै हो जेमा हेर्दाखेरि पनि। त्यसलाई यो कुरा चाहिँ नि धेरै अट्र्याक्ट हुन्छ जस्तो लाग्छ मलाई। र अब कन्टेन्ट डाइभर्सिफिकेसन जस्तै एउटा आस्पेक्ट चाहिँ नि के हुनसक्छ भने जस्तै मेरो एक्सपर्टिज चाहिँ नि म अलिकति न्यू मिडियामा, डिजिटल मिडियामा अलिकति अध्ययन गर्न रुचाउने, काम पनि गर्नु रुचाउने, पढाउने पनि त्यसैमा भएको हुनाले।
यो अब अहिलेको जुन इनोभेटिभ आइडियाजहरू छ त्यसमा जस्तै अब अडियो भिडियो मात्रै भएन, जस्तै एउटा चाहिँ नि जस्तै भनौँ न तपाईँको अब रोइटर्स, थम्सन रोइटर्स भन्ने बित्तिकै लार्जली हामीहरू पनि यहाँ कतिजना साथ ट्रेनिङ पनि ल्याउन, त्यो ट्रेनिङ पनि दिन्छ होइन, हरेक वर्ष रेटिङ पनि गर्छ, रेटिङ पनि निकाल्छ होइन, आफ्नो आफ्नो हिसाबले रिपोर्टर्सहरूको रिपोर्टिङ पनि छ। त्यो सबैको डाइभर्सिफिकेसनमा चाहिँ सायद हामीले यहाँ पनि प्राइभेट सेक्टरबाट न्युज एजेन्सी खोज्दा चाहिँ सायद त्यो डाइभर्सिफिकेसनमा जानुपर्छ होला। अघि कुन्दनजीले हाइलाइट गर्नुभयो कि यो जस्तै अब हाम्रो आफ्नो परिचय के हो त, जस्तै अब माउन्टेन लाइफ, माउन्टेन चाहिँ नि तपाईँको टुरिज्म हाम्रो एउटा पर्सपेक्टिभ हो, नेपालको नेचुरल ब्युटी एउटा हो, अर्को कुरा चाहिँ हाम्रो जियो पोलिटिकल स्ट्राटेजिक लोकेसन हो। त्यो चाहिँ त्यो बारेमा चाहिँ आजकल एकदम कुरा हुनै चाँडो जस्तो लाग्छ। जस्तै विदेशीले हामीलाई हेर्दाखेरि चाहिँ नि इन्डिया र चाइनाको बिचमा भएको एउटा सानो स्वतन्त्र देश, त्यसको चाहिँ धेरै ठुलो जियो पोलिटिकल चाहिँ नि मिनिङ छ। अब त्यो हामीले त्यसको चाहिँ सायद हामी त्यसलाई पनि हार्नेस गर्न सक्छौँ होला यो इन्टरनेसनल चाहिँ नि न्युज एजेन्सीको रूपमा। सायद यही कुराहरूमा चाहिँ नि नयाँ एजेन्सीको बिजनेस मोडल बन्न सक्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ नि अब अहिलेको जमानामा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ नि यो भनौँ न अब सोसियल मिडिया भन्छौँ, लार्जर सोसियल मिडिया भनेर बुझिन्छ के हो होइन भन्ने कुरा नजाउँ। त्यसले चाहिँ नि इन्फर्मेसनको सोर्स कहाँ छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। अब इन्फर्मेसनको सोर्स तपाईँ हाम्रै हात हातमा छ होइन, जस्तै भनौँ हिजोसम्म कोही रिपोर्टर्स आएर यसरी अब क्यामेरा राखेर यसरी इन्टरभ्यू लिएर एउटा सर्टेन गेट किपिङबाट जान्थ्यो भने अहिले इन्डिभिजुअलसँग इन्फर्मेसनको सोर्स भएको हुनाले त्यसले दिने इन्फर्मेसन र एउटा न्युज एजेन्सीबाट आउने एउटा एक हिसाबले फिल्टर भएर अथवा चाहिँ नि तपाईँको गेट किपिङ भएर आउने इन्फर्मेसन र त्यो इन्फर्मेसन चाहिँ नि साँच्चै सदुपयोगी हो भन्ने कुराको चाहिँ नि च्यालेन्ज चाहिँ नि अहिलेको अब नयाँ आउने एजेन्सीलाई हुन्छ जस्तो लाग्छ। जस्तो तपाईँको कम्पिटिटर चाहिँ नि सोर्सको रूपमा हेर्नुहुन्छ भने, न्युज सोर्सको रूपमा हेर्नुहुन्छ भने हरेक इन्डिभिजुअल होइन त्यहाँ त्यसको कम्पिटिटर हो। जति पनि तपाईँको यो चाहिँ डिजिटल मिडिया एक्सेस गर्छन् उनीहरू नै कम्पिटिटर हो जस्तो लाग्छ। सायद यी कुराहरू चाहिँ नि एड्रेस भयो भने सायद त्यसको अब उपादेयता छैन भन्न त मिलेन, तर यो चाहिँ अब कम्पिटेटिभ मार्केटमा आउने एउटा कम्पनी हो, यसले अरू कम्पनी जस्तै आफूलाई चाहिँ नि पर्गेलेर आउनुपर्छ र तर यसका सर्टेन तपाईँको इन्स्टिङ्क्टहरू चाहिँ छन्। मैले पनि भने यो क्यारेक्टरिस्टिकली डिफ्रेन्ट छ, किनभने मिडिया जर्नलिजम भनिसकेपछि त्यसको चाहिँ लार्जर सोसाइटीमा असर हुन्छ, त्यसको चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस एकदमै चाहिँ हाई हुने भएको हुनाले त्यो हिसाबले पनि एड्रेस गर्नुपर्छ। र त्यो एड्रेस गर्नलाई चाहिँ हाम्रो जति पनि आचार संहिताहरू छन् र भनौँ न अब एउटा त लार्जर पत्रकारिता आचार संहिता छ, रेडियोको आफ्नै छ, तर त्यो पनि आफ्नो आएर प्रेस काउन्सिलको आचार संहिता नै पत्रकार महासङ्घको आचार संहिता भएको हुनाले यो सबैको कन्टेक्समा सायद त्यसले चाहिँ नि ओभररुल गर्छ जस्तो लाग्छ अन the positive side. तर बिजनेस मोडल चाहिँ नि कस्तो हुनुपर्छ भन्ने चाहिँ नि I think it's a very right debate जस्तो लाग्छ। यति नै भनिहाल्छ, thank you.
यसअघि जीवनजीको प्रस्तुति, डाक्टर कुन्दन र डाक्टर सुधांशुले कुरा राखिसकेपछि धेरै कुराहरू त क्लियरै भएको छ। तर मेरो दृष्टिकोणमा चाहिँ अलिकति फरक र म भनौँ न सरकारी संरचनाभन्दा औपचारिक रूपमा बाहिर बसेर काम गरेको हुनाले मेरो
तपाईँको सूचनाको साथी दैनिकी.com।